नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। प्रधानमन्त्री ओलीको पहिलो निर्णय किर्तिपुर क्रिकेट रङ्गशालालाई सुविधा सम्पन्न बनाइने। यस्तै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर रङ्गे क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने पहिलो निर्णय गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै क्रिकेट रङ्गशालाबारे निर्णय गरेका हुन्। किर्तिपुर क्रिकेट मैदानमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लड लाइट र निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समय सीमा पनि तोकिएको छ। मुकुल ढकालसहित रवि र स्वर्णिमलाई पक्राउ गर्न हाम्रो नेपाली पार्टीको माग। यस्तै हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष अनन्तराज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मिति 2081 साउन 29 गते टीकाराम यात्रीको अँध्यारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल राजसपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले अन्तर्वार्तामा दिएका अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। उनले दिएका अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए भारतीयसँग जस्तोसुकै सम्झौता गर्न तयार भए रवि लामिछाने र रवि लामिछानेको गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति स्वर्णिम वाग्ले सहित भारतीय राजदूतलाई भेट गरी स्वर्णिम वाग्लेले हामी नेपाललाई भारतको प्रान्त बनाउन वा भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालले अभिव्यक्ति दिएका छन्। ती दुई भनाइका सम्बन्धमा हाम्रो नेपाली पार्टी गम्भीर बनेको छ। देशको चौथो ठूलो पार्टीको सभापति तथा निवर्तमान गृहमन्त्री र उक्त पार्टीको उपसभापति तथा संसदमाथि उक्त पार्टीका जिम्मेवार पदमा बसिसकेको व्यक्तिले आफू स्वयं उपस्थित भएको बैठकले बारेमा दिएका अभिव्यक्तिलाई राज्यले नजरअन्दाज गर्न नसक्ने पार्टीको भनाइ छ। डाक्टर मुकुल ढकाललाई तत्काल पक्राउ गरी स्वतन्त्र न्यायिक छानबिन समिति आयोग गठन गर्न पार्टीको माग छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेलाई समेत न्यायिक हिरासतमा ल्याई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारलाई हार्दिक अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यति गम्भीर आरोप लागेको र लगाइएको विषयमा देशको कुनै पार्टी, सङ्घ सङ्गठन, नागरिक समाजबाट कुनै विज्ञप्ति वा प्रतिक्रिया नआउनु अझ गम्भीर र शङ्कास्पद छ। यदि डाक्टर मुकुल ढकालले दिएको अभिव्यक्ति गलत हो भने उनलाई कानुन अनुसार सचेत गरी पाटन अस्पताल रिफर गरियोस् भन्ने पार्टीको माग छ। पौडेल आठौं पटक मन्त्री र पाँचौं पटक अर्थमन्त्री बने। यस्तै एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री विष्णु पौडेलले सोमबारबाट आठौं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। पाँचौं पटक अर्थ मन्त्रालय सम्हालेका उपप्रधानमन्त्री विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने र एमाले नेतामा पर्छन्। पहिलो पटक 2072 कार्तिक र दोस्रो पटक 77 असोजमा उनी अर्थमन्त्री बनेका थिए। तेस्रो पटक त्यस्तै 2078 जेठमा र चौथो पटक 79 पुसमा उपप्रधानसहित अर्थमन्त्री बनेका पौडेल यसपटक पनि उपप्रधानमन्त्री सहित अर्थमन्त्री बनेका हुन्। पौडेल पहिलो पटक 53 चैत्र 12 देखि 54 असोज 10 सम्म युवा खेलकुद तथा संस्कृति मन्त्री बनेका थिए। 65 भदौदेखि 66 जेठ 7 सम्म उनी दोस्रो पटक मन्त्री बन्दै जलस्रोत मन्त्रालय सम्हाले। त्यतिबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। त्यसैगरी झलनाथ खनालको नेतृत्वमा 2067 सालमा बनेको मन्त्री परिषदमा पौडेलले रक्षा मन्त्री थिए। त्यतिबेला पौडेल 67 चैत 3 देखि 68 भदौ 11 सम्म रक्षा मन्त्रालय सम्हालेका थिए। त्यसपछि थप 5 पटक मन्त्री बनेका पौडेल हरेक पटक अर्थ मन्त्रालय मात्रै सम्हालेका छन्। सत्ता समीकरणमा निर्माण गर्न चलाख मानिने पौडेल केपी शर्मा ओली प्रधानमन्त्री बन्दा होस् या गठबन्धन सरकारमा होस् भन्ने अवसर पाइरहेका छन्। 65 वर्षका पौडेल एमालेको 2 वर्षअघि एमालेको महाधिवेशनबाट उपाध्यक्ष बनेका हुन्।
बालेन शाह इन्जिनियर भएर पनि पुरातात्विक चेत शून्य रहेछ। यस्तै काठमाडौँ महानगरपालिकाको पुरातात्विक मर्म र कानुन विपरीत भद्रकाली मन्दिर लमदी अजिमा परिसरमा रहेको सत्तल नेवा शैलीमा बनाउने भन्दै शिलान्यास गरेपछि चौतर्फी विरोध भइरहेको छ। चन्द्र शमशेर जङ्गबहादुर राणाको शासनकालमा बनेको यो सत्तलमा विदेशी शैली प्रयोग भएकोले त्यसको सट्टा मौलिक स्वरूप दिन लागेको काठमाडौँका मेयर बालेन शाहको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेअनुसार नयाँ बन्ने संरचनामा कुदिएका बट्टेतार ढोका र झ्याल र थाम रहनेछन्। छानो झिङ्गेटीको हुनेछ भने उत्तर भृकुटी मण्डपतर्फ दुईवटा ब्लक आसपासमा जोडिएका हुनेछन्। त्यस्तै दक्षिणतर्फ सेनाको पेट्रोल पम्पतर्फ तीनवटा ब्लक हुनेछन् र ती आसपासमा जोडिएका हुनेछन्। यसरी निर्माण हुने सबै भवनको क्षेत्रफल 39,000 वर्गफिट हुनेछ। यसबारे स्थानीय र पुरातत्व विभागको फरक कुरा आए पनि मेयर बालेनले यही शैलीमा पुनर्निर्माण गर्ने अडान राख्दै भनेका छन्। स्थानीय र पुरातत्व विभागले बेलायती शैलीमा बनाउन माग गरे पनि हाम्रो अडान नेवारी परम्परागत शैलीमा बनाउने थियो र यही शैलीमा बन्नेछ। बालेनको यो भनाइ पुरातात्विक संरक्षणको मर्म विपरीत मात्रै छैन, प्राचीन स्मारक संरक्षण ऐनको ठाडो उल्लङ्घन पनि हो। कानुनले 100 वर्षभन्दा पुरानो संरचनालाई पुरातात्विक महत्त्वको मानेको छ। त्यस्ता संरचना पुनर्निर्माण वा जीर्णोद्धार गर्दा मौलिक स्वरूप बिगार्न कानुनले निषेध गरेको छ। विगतमा पनि यो कानुनसँग प्रतिकूल हुने गरी सम्पदा तोडमरोडको प्रयास गर्दा धेरै घटना घटेका थिए। सर्वोच्च अदालतमा मुद्दा परेर कानुन विपरीत निर्माण नगर्न फैसला समेत भइसकेको छ। विरोधका घटना फर्केर हेर्दा काठमाडौँ महानगरपालिकाले नौ नै जोडिएका तीनवटा महत्त्वपूर्ण उदाहरण छन्। पूर्व मेयर विद्यासुन्दर शाक्यले रानीपोखरीको मौलिक स्वरूप मासेर त्यसलाई स्विमिङ पुलको रूप दिन खोजेका थिए। प्राचीन सभ्यताको स्वरूप बिगार्न पाइँदैन भनेर सम्पदा संरक्षण अभियन्ता र स्थानीयले विरोध गरेपछि विद्यासुन्दरको योजना तुहियो। रानीपोखरीले मल्लकालीन स्वरूप पायो। काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालय रहेको बागदरबार पनि राणाकालीन भवन भनेर भत्काउन खोज्दा सर्वोच्च अदालतले रोकेको थियो। यो दरबारपछि विज्ञ समितिको निर्णयबाट रेट्रोफिट गर्ने भनियो र यो घटना पनि पूर्व मेयर शाक्यकै कार्यकालमा भएको हो। त्यस्तै काठमाडौँ महानगरपालिकाले सिलाखाना दरबार भएको क्षेत्रलाई थापाहरूको इतिहास भनेर र नेवा सभ्यतासँग कुनै सरोकार नभएको भन्दै मास्न खोजेको थियो। त्यसबेला सर्वोच्चले स्थानीय सरकारलाई संरक्षण बाहेक थप निर्माण गर्ने अधिकार नरहेको बताएको थियो। ओली सरकारलाई हामी गुण र दोषको आधारमा समर्थन र विरोध गर्छौँ, जबरा। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले नयाँ सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद जबराले नयाँ सरकार गठन भएपछि देशमा केही आशा पलाएको उल्लेख गर्दै त्यसलाई निराशामा परिणत हुन नदिन पनि सरकारलाई सचेत गराएका हुन्। उनले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न केपी ओली नेतृत्वको वर्तमान सरकार सफल हुने विश्वास व्यक्त गरे। उनले सहकारी लगायतका पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई सुझाव दिए। सांसद जबराले भने, केपी ओली नेतृत्वको सरकारलाई बधाई छ। सुझावहरू पनि छन्। भ्रष्टाचारका कुराहरू केही अघि आएका छन्। यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिमा अगाडि बढाएर दोषीमाथि कारबाही हुनुपर्छ भन्ने मान्यता हामी सबैले राखेका छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्नेमा हामी विश्वास लिएका छौँ। दुईवटा ठूला दल मिलेर सरकार बनाइएका छन्। देशमा आशा जागेको छ। यो आशा निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएका छौँ। भ्रष्टाचार र अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नका लागि म अनुरोध पनि गर्न चाहन्छु, देशमा पीडितहरू, सहकारी पीडित, उखु किसान पीडितको माग सम्बोधन हो।
प्रधानमन्त्रीमा केपी ओलीलाई गरेको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 2 अनुसार नयाँ सरकार गठन गर्न आह्वान र प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरेको नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपतिले गरेको सरकार गठनको आह्वान, त्यसअनुसार जारी पत्र र शपथ तोक्न माग गर्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दिएका हुन्। उक्त रिट दर्ता भएको र साउन 6 गतेलाई पेशी तोकिएको सर्वोच्चका सहायक प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिए। रिट निवेदकहरूले धारा 76 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थन पाएर यसअघि प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि उपधारा 3 अनुसारको प्रधानमन्त्री नियुक्त हुने बारे जिकिर गरेका छन्। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले नियुक्त गर्नुपर्ने उल्लेख छ। उपधारा 2 का अनुसार बनेको बहुमतको सरकारले विश्वासको मत पाउन सकेन भने उपधारा 3 अनुसार ठूलो दलको नेता प्रधानमन्त्री हुने हो। रिटमा भनिएको छ, अब राष्ट्रपतिले 76-3 बमोजिम सरकार गठन गर्न संसदको सबैभन्दा बढी संख्या भएको दललाई मात्र सरकार गठनका लागि आह्वान गर्नुपर्नेमा संवैधानिक व्यवस्था विपरीत धारा 2 अनुसार सरकार गठनको आह्वान गर्नुभएको निर्णय सोको आधारमा जारी पत्र, नियुक्ति र शपथ समेत यससँग सम्बन्धित सम्पूर्ण निर्णय उत्प्रेषणको आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम सरकार गठनको लागि आह्वान गर्नु गराउनुपर्ने विपक्षीमा नाममा परामर्श आदेश जारी गर्ने पाऊँ भनी रिटमा भनिएको छ।